नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। म चिरञ्जीवी ढकाल भदौ महिनाको राशिफल लिएर आएको छु। मासिक राशिफल हो सबै 12 राशिको। अब यो भदौ महिनामा सूर्य सिंह राशिमा हुन्छन्, नर्मल कुरा हो। कर्कट राशि छोडेर सिंह राशिमा सूर्य प्रवेश गरेसँगै भदौ महिना सुरुवात हुन्छ। अनि भदौ 2 गते नै मङ्गलले चाहिँ कन्या राशिमा प्रवेश गर्नेछ भने बुध सिंह राशिमै रहनेछ, शुक्र चाहिँ कर्कट चारौँ राशिमा रहनेछ। सो बुध र युति सिंह राशिमा हुनेछ। अनि राहु र बृहस्पतिको युति चाहिँ मेष राशिमा छ, किनभने 2080 सालको लागि बृहस्पति मेष राशिमै छन्। यही आधारमा चाहिँ हामीले तपाईलाई मासिक राशिफल सुनाउँछौँ। अब भनिहालौँ, अघिल्लो महिना जस्तै मकर, कुम्भ, मीन यी तिनवटा राशिमा शनिको साढे साती चलिरहेको छ भने कर्कट, वृश्चिक यो दुईटा राशिलाई चाहिँ अढैया शनिको प्रभाव छ। मकर, कुम्भ, मीन यी तिनवटा राशि हुनेहरूको कुण्डलीमा शनि राम्रो छ भने साढे सातीमा प्रगति हुन्छ, कमजोर छ भने चाहिँ अलिकति समस्या आउन सक्छ। यति नै हो, साढे सातीको लागि साह्रो डराउनु पर्दैन हैन। मकर, कुम्भ र मीन राशि हो भन्दैमा साढे सातीको पछि कुदिहाल्नु पर्दैन, कुण्डलीमा कस्तो छ त्यतातिर लाग्नुपर्छ हैन। सबै कुराहरू भइहाले। अब हामी लागौँ राशिफलतर्फ। मेष राशि, मेष राशिको भदौ महिनाको राशिफलको कुरा गरौँ। अब भदौ महिनामा सूर्य सिंह राशिमा जान्छन् भनिसकेपछि त मेष राशिको लागि चाहिँ पाँचौँ सूर्य सुतस्थानगे पूर्वजापत्यतापि कुशाग्रमति भास्करे मन्त्रविद्या। पहिलो सन्तानलाई केही असर केही हानि, पहिलो बच्चा तपाईँको गर्भमा छ भने अलिकति बढी रेस्ट गर्नु पर्यो तपाईँले हैन, केही हुन सक्छ। तर पनि फेरि सिंह राशिमा त सूर्य स्वगृही हुने हुँदाखेरि सूर्यलाई बलियै मानिन्छ। सन्तानको ख्याल गरौँ, चाहे पहिलो सन्तान होस् चाहे तपाईँको गर्भमा रहेको पहिलो सन्तान होस्, यो कुराहरू जन्मिसकेको या भनौँ न जन्मिनेवाला, यो कुरामा ध्यान दिनुभयो भने बाँकी चाहिँ कुशाग्रमती भन्छ, तपाईँको बुद्धि त राम्रो बनाउँछ यसले, कुशाग्रमती बुद्धि काम लाग्छ। मन्त्रविद्या, तपाईँ तन्त्रमन्त्रको साधक हुनुहुन्छ भने तपाईँको लागि त धेरै राम्रो भयो हैन। अब बुध त्यसै गरेर पाँचौँ घरमा हैन, सिंह राशिको बुध भवेत्तस्य मेधार्थ सम्पादयित्री, सेयर मार्केटमा एकदमै राम्रो। अर्थ सम्पादयित्री भनेको मनी माइन्ड अथवा चाहिँ पैसामा कसरी लगानी गर्ने अथवा चाहिँ बिजनेस माइन्ड अथवा चाहिँ त्यो जति पनि पैसासँग सम्बन्धित कुराहरू छ त्यसको चाहिँ एकदम राम्रो म्यानेजमेन्ट अथवा चाहिँ त्यसलाई how to earn money भन्ने खालका आइडियाहरू दिने खालको बुध आउँछ। सो बुध पनि राम्रो भयो। अब मङ्गल कन्या राशिमा हुने बित्तिकै त मेष राशिको छैठौँ नतिष्ठन्ति षष्ठे रयोङ्गारके भई रोग ऋण शत्रु यी तिनटैलाई किक आउट गर्ने भयो मङ्गलले। 6, 8, 12 मा खराब ग्रह बस्यो भने राम्रो मानिन्छ। अनि शुक्र चारौँ घरमा, कर्कट राशिको शुक्र मेष राशिको लागि त चारौँ घरमा भयो। महत्त्वधिको यस्य तुर्ये सूर्यज्यो, तपाईँको चाहिँ महत्ता बढ्छ हैन। चारौँ घरबाट हामीले सुख हेर्छौँ, आमा हेर्छौँ, स्वदेश हेर्छौँ, यी सबै कुराहरू हेर्छौँ अथवा विपरीत लिङ्गीको आकर्षण हेर्छौँ। यी सबै कुराहरूको कुण्डलीमा तपाईँको गोचरहरू हेर्दाखेरि मेष राशि हुनेहरूको लागि चाहिँ भदौको महिना हामी चाहिँ आशा लाग्दो महिना भन्न सक्छौँ, किनभने सूर्य बुध दुईटै शुभ, मङ्गल छैठौँ घरमा जाने बित्तिकै रोग ऋण शत्रुबाट पार लागिहाल्छ। शुक्र सुखको घरमा चारौँ घरमा बस्दिने बित्तिकै शुक्रले सुख दिन्छ। सो चारैवटा ग्रहहरू तपाईँको लागि मेष राशि हुनेहरूको लागि भदौको महिनामा शुभ छन्। गुरु चाण्डाल योग लग्नमा परेको हुँदाखेरि अलिकति घमण्ड चाहिँ तपाईँको बढ्न सक्छ। घमण्ड पनि ज्ञानसहितको घमण्ड हुन्छ, किनभने गुरु भनेको चाहिँ देवताहरूका गुरु बृहस्पति, चाण्डाल भनेको राहु। अब त्यो राहु र गुरुको कम्बिनेसन हुँदाखेरि चाहिँ के हुन्छ भने विद्वान हुन्छ, आफू जान्ने हुन्छ, जान्ने छ र घमण्ड हुन्छ। सो अलिकति एरोगेन्ट घमण्ड चाहिँ आउन सक्छ, त्यसलाई कन्ट्रोल गर्नुहोला। बाँकी चारैवटा ग्रहहरू तपाईँका लागि निकै सपोर्टिभ छन् है। अब यसमा ध्यान दिनुपर्ने भनेको चाहिँ गुरु चाण्डालको लागि सामान्य, राहुको लागि ओम नमः शिवाय या ओम राम राहवे नमः, गुरुको शान्तिका लागि चाहिँ या गुरुलाई सपोर्टिभ बनाउनको लागि चाहिँ द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय, कुलदेवताको पूजा, विष्णु पूजा। बाँकी तपाईँको लागि केही पनि गर्नु पर्दैन, यति दुईटा काम गरिदिनुहोस्। मेष राशि हुनेहरूको लागि चाहिँ भदौको महिना आशा लाग्दो महिना छ। वृष राशि हुनेहरूको लागि चाहिँ सूर्य र बुध चौथो भावमा पर्छन्, शुक्र तेस्रोमा, मङ्गल पाँचौँमा। सूर्य चौथो भावमा जाने बित्तिकै जनः संलभेत विग्रहम बन्धुतोपी। सो वृष राशिका मान्छेहरूले चाहिँ भदौको महिनामा अलिकति पब्लिक रिलेसन बिग्रिन सक्छ, त्यसमा ध्यान दिनु पर्यो है। अनि चारौँ घर छाती हो, आमा हो, स्वदेश हो। अब छाती पोल्ने अथवा चाहिँ आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो, आमाको स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो। तर सूर्यले एउटा फाइदा चाहिँ के पनि गर्यो भन्दाखेरि जन्मभूमिलाई पनि पोल्यो भनिसकेपछि जो विदेश जान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि, त्यो वृष राशिका मान्छेहरूको लागि सूर्य धेरै हदसम्म सपोर्टिभ भयो। मातृभूमिलाई पोलिदिएपछि न विदेशको ढोका खोल्ने हो, देशमा बस्न मन नलागेपछि न विदेश जाने हो, या देशमा बस्ने अवस्था नरहेपछि न विदेश जाने हो। सो यो सूर्यले तपाईलाई चौथो भावमा बसेर देशबाट बाहिर लाने काम गर्दैछ। विदेशको लागि राम्रो छ, स्वदेशको लागि ठिकै छ, अलिकति मन आत्तिएला हैन, मन पोल्छ मनस्थानमा बसेकोले। अब बुध चतुर्थे चरित चन्द्र जस चारु मित्रो। अब बुध चौथो घरमा बस्ने बित्तिकै के हुन्छ, तपाईँको मित्रहरूसँगको सम्बन्ध फेरि चाहिँ राम्रो हुन्छ है। पब्लिक रिलेसन बिग्रिन सक्ने भयो। तपाईँको जो इन्टिमेट फ्रेन्डहरू छन् उनीहरूसँग चाहिँ राम्रै छ या उनीहरूको राम्रो सपोर्ट पाउन सक्नुहुन्छ। बोलीमा त ध्यान दिनु पर्यो हैन। अब मलाई बुधले राम्रो दिइरहेछ भनेर चाहिँ जे पाए त्यही बोल्दै हिँड्ने भने त तपाईँको नजिकको साथी पनि टाढिन्छ, तर बुध खासमा तपाईँको सपोर्टिभ छ। अब शुक्र तेस्रो घरमा छ। अब शुक्र तेस्रो घरमा बसिसकेपछि चाहिँ दिदीबहिनीसँगको सम्बन्ध पनि राम्रो हुने भयो, तपाईँलाई चाहिँ अलिकति रोमान्टिक विचार पनि आउने भयो आनन्दको। अनि यो शुक्रको सातौँ दृष्टि ठ्याक्क भाग्यस्थानमा लागेको हुनाले चाहिँ भाग्यवृद्धिको पनि योग बनेको छ। अब अर्को चाहिँ मङ्गल तपाईँको पाँचौँ घरमा बसेको हुनाले चाहिँ जाठराग्निर्बलियान कुजे पञ्चमे जाठरा, पेट ठिक हुन्छ, पाचन शक्ति बढ्छ, पेटमा केही गडबडी छन् भने ठिक हुन सक्छ। जातम तु जातम निहत्तेक एवं है भनिसकेपछि चाहिँ पहिलो सन्तानलाई चाहिँ अलिकति दुःखदायी हुन सक्छ। जेठो सन्तानको स्वास्थ्यमा ध्यान दिनु होला। अनि मङ्गल चाहिँ पाँचौँ घर अर्थात् चाहिँ सन्तानको घरमा बसेको हुनाले पहिलो सन्तान हो, तपाईँ कन्सिभ गरिराख्नु भएको छ या गर्भमा बच्चा छ भने मङ्गलले चाहिँ प्राय जसो मान्छेहरूलाई चाहिँ एबोर्सन गराइदिन्छ। टोटल्ली बेड रेस्ट गर्नुपर्छ। अब तपाईँको कुण्डलीमा मङ्गल उच्च छ भने त फेरि यो दोष पनि नलाग्न सक्छ। सो कुण्डली हेरेर मात्रै धेरै कुरा भन्न सकिन्छ। वृष राशिको समग्र मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ सूर्य बुध चौथो घरमा, शुक्र तेस्रो घरमा, मङ्गल पाँचौँ घरमा, गुरु चाण्डाल चाहिँ बाह्रौँ घरमा हुन्छ। बाह्रौँ घर विदेशको कुरा हो। गुरु चाण्डाल योग बाह्रौँ घरमा बनिदिने बित्तिकै चाहिँ विदेश जानको लागि डकुमेन्टेसनमा चाहिँ अलिकति समस्या आउन सक्छ। एप्लाई गर्यो, एक हप्तामा डिसिजन आउँछ भने 3 हप्ता नआइदिने हैन, ल ठिक छ, एउटा कुरा कुनै कुराको डेट लियो, डेट नपाइदिने, यस्तो कुराहरू के। गुरु चाण्डाल, गुरु भनेको त हाम्रो पढाइसँग सम्बन्धित छ। सो जो तपाईँको एकाडेमिक डकुमेन्टेसन छ यो चाहिँ झुल्ने, लामो समय लाग्ने, डिसिजन हुन टाइम लाग्ने, यो समस्या चाहिँ आउन सक्छ। बाँकी कुराहरूको हकमा चाहिँ तपाईँको केही हदसम्म तपाईँलाई चाहिँ ठिक छ, मध्यम खालकै छ, त्यति साह्रै नराम्रो पनि होइन, शुक्रले कन्ट्रोल गरिराखेकै छ, साह्रै राम्रो पनि होइन, मध्यम खालको तपाईँको भदौको महिना रहनेछ। अब लागौँ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि चाहिँ सूर्य बुध तेस्रो घरमा है, सूर्य बुध तेस्रो घरमा, शुक्र दोस्रो, मङ्गल चौथो घरमा हुनेछन्। तेस्रो घरको सूर्य निकै राम्रो मानिन्छ। पाप ग्रहहरू तेस्रो, छैठौँ, एकादश, त्रिषड एकादशमा बस्दाखेरि सूर्यलाई पाप त नभनिहालौँ, ताप ग्रह हो, देवता हो, पाप भनिहाल्न मिल्दैन। तर के गर्छ, तेस्रो घरमा बसेको यो ग्रहहरूले चाहिँ तपाईँलाई राम्रै फल दिन्छ। प्रतापाधिकम विक्रमम चातनोति, तेस्रो घरको सूर्य साहसको घरमा बस्ने बित्तिकै त तपाईँलाई चाहिँ I can do, म गर्न सक्छु भन्ने खालको जुन एउटा कन्फिडेन्ट हुन्छ त्यो लेभल एकदम बढाइदिन्छ। यो साउनसम्म गर्न सक्दिनँ कि भन्ने कुराहरू पनि अलिकति आँट आउँछ। त्यसपछि चाहिँ बुध पनि त्यही ठाउँमा छ। वणिक मित्रता, पण्यकृत वृत्तिशीलो, सेयर मार्केटको लागि एकदमै राम्रो, नयाँ नयाँ आइडियाहरू आउने हैन, सेयर मार्केटको हुन्छ नि त, ल योमा लगाइदियो भने चाहिँ राम्रो हुन्छ मेरो, यो कुराहरू भए। बिजनेसका नयाँ आइडियाहरू आउने, व्यापार व्यवसायमा राम्रो हुन्छ है। सूर्यले पनि तपाईँको आत्मबल बढायो, बुध बलियो भएको हुनाले चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसायमा राम्रो भयो। दोस्रो भावमा धनस्थानमा शुक्र बस्तिने बित्तिकै तपाईँको कुटुम्बेन किम चारु चारवङ्गी काम, आफ्ना साथीभाइहरूसँग पनि राम्रो हुने भयो र चारुअङ्गी विपरीत लिङ्गीप्रतिको आकर्षण या तपाईँप्रतिको एट्याचमेन्ट पनि राम्रो भयो। सो अब तपाईँको शुक्र पनि तपाईँको सपोर्टमा भयो। अब अलिकति खराब भनेको तपाईँको लागि चाहिँ मङ्गल चारो भावमा हुँदाखेरि चाहिँ सुहृद वर्ग सौख्यम न किञ्चित विचिन्त्यम, छातीमा अथवा चौथो घरमा मङ्गल जस्तो रुखो ग्रह बस्दाखेरि चाहिँ आफ्ना साथीहरूलाई अथवा साथीहरूबाट तपाईँलाई सौख्यम न किञ्चित विचिन्त्यम, साथीभाइहरूसँगको सम्बन्ध चाहिँ केही बिग्रिन सक्छ तपाईँको रुखोपनाको कारणले गर्दाखेरि। त्यो रुडनेस अलिकति कम गरिदिनु भयो भने तपाईँको लागि ठिक छ। गुरु चाण्डाल योग एकादश भावमा, अब तपाईँको कुण्डलीमा गुरु र राहुको अवस्था राम्रो छ भने त एकादश भावको गुरु चाण्डाल योगले चाहिँ तपाईँलाई सरकारी काम कारबाहीहरू या आम्दानीका राम्रा राम्रा बाटाहरू खुलाइदिन्छ। गुरु र राहुको अवस्था कमजोर रहेछ भने अलिकति केही तपाईँको सरकार तपाईँको पक्षमा नहुन सक्छ, तपाईँको कुण्डली हेरेर मात्रै भन्न सकिन्छ। सो मिथुन राशि हुनेहरूको लागि चाहिँ सूर्य सपोर्टिभ, बुध सपोर्टिभ, भेनस शुक्र सपोर्टिभ, अलिकति कम सपोर्टिभ भनेको मङ्गल हो त्यसो र मङ्गल चारौँ भावमा पनि पर्यो। अनि कालपुरुष कुण्डलीमा चाहिँ फेरि चारौँ भावको मङ्गल चाहिँ नीच मानिन्छ। मिथुन राशिको मान्छेले मङ्गलको उपासना गर्नुहोस्, ओम अम अङ्गारकाय नमः, अथवा हनुमानको पूजा गर्नुहोस् या गणेशजीको व्रत या पूजा गर्नुहोस्। मङ्गल ठिक पारिदिनु भयो भने तीनटा ग्रह सूर्य, बुध, शुक्र तपाईँको सपोर्टमा छन्, धेरै राम्रो हुन सक्छ। मङ्गललाई ठिक गर्नुहोला। मिथुन राशिको लागि समग्रमा भदौको महिना निकै राम्रो हुने देखिन्छ। कर्कट राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। सूर्य बुध तपाईँको दोस्रो घरमा, शुक्र पहिलो भावमा, मङ्गल तेस्रो भावमा। अब सूर्य भनेको त तातो ग्रह हो, दोस्रो भाव भनेको जन्मकुण्डलीमा हामी आँखा हेर्छौँ या धन हेर्छौँ। सो धनस्थानगते सूर्य धननाशम अहर्निशम। कर्कट राशि हुनेहरूले चाहिँ एकदम म्याक्सिमम खर्च हुन सक्ने योग बनेको छ भदौको महिनामा, किनभने सूर्य धनमा बसेर धन पोलिरहेको छ, हातमा भएको क्यास इन ह्यान्ड जो छ त्यो चाहिँ तपाईँको उड्न सक्छ, अनावश्यक खर्च हुन सक्छ। अनि दोस्रो घरबाट त हामीले आँखा पनि हेर्छौँ, आँखामा सूर्य बसिसकेपछि के हुन्छ, आँखा सुक्खा हुने, ड्राइनेस, त्यसपछि चिलाउने, फरफराउने आदि इत्यादि कुराहरू। आँखा जोगाउनुहोस्। दोस्रो घर मुख हो, दाँत हो, मुखभित्र घाउफुकाहरू गर्मीको कारणले त्यो कुराहरू जोगाउनु। यो कुराहरू भए स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो, धन जोगाउनु पर्यो। दोस्रो घरको बुधले चाहिँ फेरि धने बुद्धिमान बोधने बहुतेजा, बुधले त फेरि तपाईँलाई बुद्धिमान बनाउँछ हैन, बाणी पनि एकदम मिठो बनाउँछ। सो बुध सपोर्टमा भयो। अब शुक्र पहिलो घरमा समीचीन मङ्गः समीचीन सङ्गः समीचीन कर्म समीचीन शर्मा, तपाईँको शरीर पनि समीचीन बराबर प्रपर हुने भयो, रिफ्रेस, सङ्ग साथीभाइको सङ्गत पनि राम्रो बनाउने भयो शुक्रले, समीचीन कर्म शुभ कर्म गराउने भयो, समीचीन शर्मा कर्म शुभ गरिसकेपछि रिजल्ट पनि शुभ पाउनु हुने भयो। सो शुक्र त तपाईँको लागि निकै सपोर्टिभ भयो। अब मङ्गल के गर्छ तेस्रो घरमा बसेर? मङ्गल भनेको रूढ ग्रह हो, त्रिषठ एकादशमा खराब ग्रह बस्नु भनेको शुभ हुन्छ। कसको लागि? तपाईँको लागि। साहस बढाउँछ, कन्फिडेन्सको लेभल बढाउँछ, सबै कुराहरू राम्रो छ तपाईँलाई। अलिकति असर कहाँ गर्छ? जातम जातम कुज भन्ने तपाईँको दाई भाइसँगको सम्बन्ध चाहिँ अलिकति झगडा पार्न सक्छ, किनभने तेस्रो मङ्गल छ, तेस्रो घर भनेको बुध, बुध भनेको चाहिँ खासमा मङ्गलको शत्रु हो, त्यति राम्रो मिल्दैन। सो दाई भाइहरूसँग, दिदीबहिनीहरूसँगको, आफ्नो सिब्लिङ्सहरूसँगको सम्बन्ध मङ्गलले केही खराब बनाउन सक्छ। सूर्यले आँखा र धन गायब अथवा धनमा केही समस्या ल्याउन सक्छ। बुध र शुक्र तपाईँको लागि एकदमै ठिक छन्। गुरु चाण्डाल योग दशम भावमा बनेको छ, सो सरकारबाट तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। कुण्डलीमा तपाईँको गुरु र राहु राम्रो अवस्थामा छन् भने पनि है। अब खासमा चाहिँ कालपुरुष कुण्डलीमा गुरु अलिकति दशम भावमा निचो भएको हुँदाखेरि गुरुलाई चाहिँ सामान्य गोचरको दृष्टिकोणले कमजोर मानौँ। सो कुण्डलीमै राम्रो रहेछ जन्म कुण्डलीमा भने राम्रो छ, नत्र होइन भने चाहिँ गुरु चाण्डालले अलिकति सरकारको पक्षबाट तपाईँलाई सोचे जस्तो सहयोग नआउन सक्छ। अब यो राशि हुनेहरूले, कर्कट राशि हुनेहरूले चाहिँ भदौको महिनामा दुईटा ग्रहको उपासना गर्नुहोस्। सूर्य तपाईँको धनस्थानमा बसेर अलिकति कमजोर बनाएको छ, मङ्गल चाहिँ बलियै भइकन पनि अलिकति दाइ भाइहरूसँगको सम्बन्ध खराब बनाउन सक्ने हुँदाखेरि सूर्यको लागि बिहान उठेर अर्घ्य चढाउने, ओम घृणी सूर्याय नमः, सूर्यको उपासना गर्ने, ताँबाको भाँडाबाट जल खाने। मङ्गल चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो होस् भन्ने इच्छा राख्नुहुन्छ भने चाहिँ तपाईँले मङ्गलको लागि ओम अमङ्गारकाय नमः यो मन्त्र जप्ने या गणेशजीको पूजा गर्ने या हनुमानजीको हनुमान चालिसा पाठ गर्ने, गणेशको स्तोत्रहरू पाठ गर्ने, यो काम गर्नुहोस्। बाँकी चाहिँ तपाईँको बुध र शुक्रले राम्रै काम गर्छन्। ग्रहहरू दुईटा ग्रह खराब ठाउँमा, दुईटा ग्रह शुभ ठाउँमा भएको हुनाले तपाईँको लागि चाहिँ यो महिना 50-50 खालको, मध्यम खालको, वाउ पनि होइन छ्या पनि होइन, एकदम मिडियम लेभलको हुन सक्छ। सिंह राशि हुनेहरूको भदौको महिना कस्तो हुन्छ त है? सूर्य र बुध लग्नमा, लग्नमा सूर्य र बुधले बुधादित्य योग बनाइदिने भयो। सूर्य लग्नमा हुने बित्तिकै सूर्य के भयो? अब लग्नको सूर्य अथवा पहिलो घरको सूर्यलाई हामीले उच्च मान्न पाइयो। सो सूर्य उच्च, बुधादित्य योग भइहाल्यो। शुक्र द्वादश भावमा, शुक्र भनेको विदेशको कारक हो, 12औं भावबाट हामीले चाहिँ विदेश हेर्छौँ। शुक्र विदेशमा बस्नु भनेको तपाईँले अर्काको पैसामा मोजमस्ती गर्नुपर्ने, गर्न पाउने भन्ने खालको कुरा पनि आयो। दोस्रो घरको मङ्गलले चाहिँ अलिकति खराब गराउन सक्छ, किनभने यो बाणीको स्थान हो, धनको स्थान हो। अब चाहिँ तपाईँका समग्र फलहरू बताइदिउँ। लग्नमा बसेको सूर्यले के गर्छ? लग्नस्थितः दिनकरः कुरुतेङ्ग पीडाम।
अब सूर्यबाट हामीले हड्डी हेर्छौँ, हड्डीमा केही समस्या आउन सक्छ, शरीर दुख्न सक्छ, तर साहस बढाउँछ, कन्फिडेन्ट लेभल बढाउँछ, उच्च छ तपाईँलाई, प्रशासनिक क्षमता, निर्णय लिन सक्ने क्षमता, यो सबै कुराहरू बढाउँछ। सूर्य राम्रो भयो, बडी पेन दिन्छ, बाँकी कुराहरू कन्फिडेन्सको लेभलमा राम्रो। अब बुध त्यही ठाउँमा छ, बुधो मूर्तिको मार्जयत अन्य अरिष्टम, अरू जति पनि ग्रहहरूले बनाएका अरिष्टहरू छन् लग्नमा बसेको बुधले त्यसलाई के गरिदिन्छ, मार्जन गर्छ है, भनेपछि हटाइदिन्छ। सो बुध पनि तपाईँको सपोर्टमा भयो। अब मङ्गल दोस्रो भावमा, अघि पनि भनिहाले, धनेङ्गारके यस्य लब्धे धने किम, दोस्रो भावमा भएको धनले चाहिँ तपाईँको हातमा परेको पैसा उडाइदिन्छ, खर्च बनाइदिन्छ, ओभर हुन्छ नि, अलिकति बढी खर्च बनाइदिने। पाप ग्रह हो, रुखो ग्रह हो, धनमा गएर बसेको छ, पैसा आउँछ उडाइदिन्छ। क्यास इन ह्यान्ड भयो भने हातमा पैसा 100 रुपियाँ आयो भने 200 खर्च हुने खालको बनाइदिन्छ। धन चाहिँ जोगाउनुहोस्। दोस्रो घरबाट हामी दाँत, गिजा, बोली, तपाईँको चाहिँ आँखाहरू हेर्छौँ, यी कुरामा ध्यान दिनु पर्यो। मङ्गल रुखो ग्रह हो, तपाईँको बोलीमा एकदम ध्यान दिनुपर्छ। बोली खराब भयो भने चाहिँ तपाईँको पब्लिक रिलेसन या डाइरेक्टली चाहिँ तपाईँको श्रीमान श्रीमती या प्रेमी प्रेमिकाको सम्बन्ध बिग्रिन सक्छ। बाँकी मङ्गलले चाहिँ भनौँ न बाँकी ग्रहहरूले राम्रै गरे पनि मङ्गल अलिकति खराब हो। अब 12औं घरको शुक्रको कुरा गरौँ। कालपुरुष कुण्डलीमा 12औं भावमा शुक्र उच्च हुन्छ, 12औं नै छ शुक्र। विदेश जाने योगहरू बनेको छ, रमाइलो मोजमस्ती, तर अर्काको खर्चमा। बडा राम्रो टाइम छ होइन, मोजमस्ती पनि गर्न पाइने अर्काको खर्चमा। सो अलिकति राम्रो समय चाहिँ यो रह्यो। कदाप्येत वित्तम विलियत पित्तम, अलि पैसा कहाँबाट आउँछ कसरी आउँछ तपाईँलाई थाहा हुँदैन, खर्च गर्छु भनेपछि पैसा आइरहेको हुन्छ। विलियत पित्तम, पेटमा केही समस्या छ भने पनि त्यो पनि तपाईँलाई समाधान बिस्तारै भएर जान्छ। गुणानाम च कीर्ति क्षयम मित्र वैरम, अलिकति चाहिँ कीर्ति क्षय हुने भन्ने कुरा चाहिँ आउँछ, किनभने शुक्रले अलिकति ओभर रोमान्टिक बनाइदिँदाखेरि चाहिँ अलिकति मान्छेले ओहो भने जस्तो के त्यो हुन्छ। साथीहरूले पनि यो त यस्तो थिएन त यार, कहाँबाट पैसा ल्याएर यत्रो खर्च गरिरहेछ भनेर साथीहरूले पनि ओ भने जस्तो है, त्यो चाहिँ आउन सक्छ। गुरु चाण्डाल योग भाग्यमा छ। भाग्यस्थानमा गुरु चाहिँ त्यसै पनि 9 12 बृहस्पति, 9औं भावको बृहस्पति तपाईँको बलियै हुन्छ। राहु त्यहाँनिर गएर निच भए पनि गुरुको गुरुत्व बढी भएको हुनाले चाहिँ गुरुलाई यसले राम्रै गर्छ। गुरु चाण्डालको खासै पिर लिनु परेन। यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्ने भनेको चाहिँ दोस्रो भावमा बसेको मङ्गल, मङ्गलको लागि चाहिँ हजुरले ओम हम हनुमते नमः यो मन्त्र जप्ने, या चाहिँ श्री गणेशाय नमः अथवा गम गणपते नमः यो मन्त्र जप्ने, अनि चाहिँ हनुमानको दर्शन गर्ने। लाल गणेश पशुपतिभित्रको हुनुहुन्छ, तपाईँको घर नजिकै जहाँ हुनुहुन्छ त्यहाँको गणेश स्थापित अथवा चाहिँ तपाईँको प्राण प्रतिष्ठा गरिएको गणेशजीको दर्शन गर्नुभयो भने निकै राम्रो छ। समग्रमा मङ्गललाई ध्यान दिने हो भने यो सिंह राशि हुनेहरूको लागि भदौको महिना निकै राम्रो हुने देखिन्छ। कन्या राशि हुनेहरूले अलिकति विशेष ध्यान दिनुहोला। सूर्य बाह्रौँ भावमा बस्दाखेरि चाहिँ रविर द्वादशे नेत्रदोषम करोति, आँखामा दोष आउँछ है। आँखामा दोष किनभने दुई द्वादश यो भावलाई हामीले आँखा मान्छौँ, आँखामा बसेको सूर्यले आँखाको तेजलाई अलिकति डिस्टर्ब गर्छ। सो सूर्यबाट तपाईँले आँखा जोगाउनु पर्यो, चहकिलो उज्यालो प्रकाशबाट जोगाउनु पर्यो, बेलैमा सुत्नु पर्यो, ओभरलाइटमा काम गर्नु भएन, यो कुरामा ध्यान दिनु पर्यो। तर फाइदा के छ भने विपक्ष हवे जायते सौ जयश्री, आफूभन्दा आफ्ना प्रतिद्वन्द्वीहरूसँगको फाइटमा या कम्पिटिसनमा चाहिँ जायते जयश्री, तपाईँको हातमा विजय आइपुग्छ, तपाईँको हार हुँदैन, तपाईँले जित्नुहुन्छ। एउटा राम्रो यो पनि फाइदा गर्यो। अब बुध बाह्रौँ भावमा चाहिँ बुध खासमा चाहिँ बाह्रौँ अङ्कमा भनौँ न मीन राशिमा बुध निच भएको हुनाले चाहिँ यो बाह्रौँ बुधले चाहिँ अलिकति चिन्ता बढाउँछ। सो यो बुध चाहिँ तपाईँको लागि कन्या राशि हुनेहरूको लागि चाहिँ बुध त्यति सपोर्टिभ भएन सामान्य काउन्ट गर्दाखेरि चाहिँ। मङ्गल चाहिँ लग्नमा बस्दाखेरि साहस बढाउँछ, तपाईँको अलिकति वीरता सुरता बढाउँछ। तर विलग्ने कुजे दण्ड लोहाग्नि भीति, दण्ड भनेको राजदण्डको कुराहरू भए, जरिवाना फाइनका कुराहरू भए, आर्मीबाट अथवा प्रहरी या सशस्त्र अथवा चाहिँ तपाईँको ट्राफिक पुलिसहरूबाट उनीहरूसँग तपाईँले कोअपरेट गर्नु पर्यो। लोह भनेको फलाम, अग्नि भनेको आगो, आगोबाट जोगिनु पर्यो, फलामबाट जोगिनु पर्यो र फाइन जरिवानाबाट बच्नु पर्यो। तपाईँ बाइक स्कुटी गाडी चलाउँदै हुनुहुन्छ, ट्राफिकले रोक्यो, आफ्नो बिलबुक आफ्नो लाइसेन्स टक्कै दिनु होला, उनीहरूसँग न्यु नखोज्नुहोस्, किनभने दण्ड लोहाग्नि भीति, दण्ड भने लट्ठी मात्रै होइन, राजदण्डको कुरा पनि हो, जरिवाना फाइनको कुरा पनि हो, यो कुरामा ध्यान दिनु पर्यो। मङ्गल अलिकति सपोर्टिभ भएन, साहस बढायो, अलिकति बढी ओभर कन्फिडेन्ट बढायो, तर फाइन पनि हानिरहेछ नि त, सो त्यसमा ध्यान दिनु पर्यो। अब शुक्र 11औं भावमा बस्दाखेरि चाहिँ भृगु लाभगो लाभदो यस्य लग्नात्, बा 11औं भावमा बसेको शुक्रले फेरि राज्य पक्षबाट लाभ दिन्छ। अनि चाहिँ हजुरको चाहिँ अब यो शुक्र भनेको प्लेजर हो, रोमान्स हो हैन, आनन्द हो, यात्रा हो, यी सबै कुराहरू चाहिँ तपाईँको लागि राम्रो छ। बुध पनि कमजोर, मङ्गल पनि केही कमजोर भयो, शुक्र चाहिँ राम्रो छ। गुरु चाण्डाल योग पनि अष्टम भावमा परेको हुनाले चाहिँ त्यति राम्रो नमानौ यसलाई पनि। सो अलिकति तपाईँले यो समयमा चाहिँ बढी चाहिँ उपासना गर्नु पर्यो। सूर्यको लागि चाहिँ हजुरले अब अर्घ्य दिँदा भइहाल्यो, सूर्यार्घ्य।
हैन। बुधको लागि चाहिँ भगवान विष्णुको उपासना गर्दा पनि भयो, गणेशजी या हनुमान जसको तपाईँको इष्टदेवताको गर्दा हुन्छ। मङ्गलको लागि गणेशजीकै भइहाल्यो। शुक्र ठिक छ, शुक्र सपोर्टिभ छ। सो तिनवटा ग्रहहरू अलिकति खराब, शुक्र चाहिँ सपोर्टिभ भएको हुनाले तपाईँको लागि चाहिँ यो कस्तो भनौँ 80/100 जस्तो अथवा चाहिँ नो 20/100 टाइपको भनौँ है। तिनवटा ग्रह अलिकति कमजोर, एउटा ग्रह ठिक छ। सो यही अनुसारको तपाईँले आफ्नो भदौ महिनाको चाहिँ एक्सपेक्ट गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूको सूर्य बुध 11औं भावमा, शुक्र 10औं भावमा, मङ्गल 12औं भावमा। अब सूर्य र बुध जस्ता ग्रहहरू 11औं भावमा बस्नु भनेको राज्य पक्षबाट राम्रो फाइदा हुनु हो। 11औं भावमा बसेको सूर्यले नृपद्वारतो राजमुद्राधिकारम, राज्य पक्षबाट चाहिँ तपाईँलाई राज्यको मुद्रा गभर्मेन्टले फन्ड गरेका, चाहे त्यो विदेश गएर पढ्ने होस् या स्वदेशमै पढ्ने होस्, छात्रवृत्तिका कुराहरू होस्, राजस्व अथवा चाहिँ त्यो अनुदानका कुराहरू होस्, यो चाहिँ तुला राशिका मान्छेहरूले भदौ महिनामा एक्सपेक्ट गर्न सक्ने भए है। यो चाहिँ राम्रो भयो तपाईँहरूको लागि। अब 11औं भावमा बुध त्यसै पनि राम्रो भइहाल्यो। बुध भनेको बुद्धि हो, 11औं भावमा बस्यो, 11औं भावमा त जुनसुकै ग्रह बसे पनि राम्रो, दुईटा त तपाईँको 11औं भावमै बसिरहेछ। सो सूर्य र बुध 11औं भावमा बस्दा तपाईँलाई सरकार पक्षबाट राम्रो फाइदा भयो तुला राशि हुनेहरूको लागि। अब अलिकति मङ्गल चाहिँ खराब किन हुन्छ भने 12औं भाव भनेको व्यय भाव हो, मङ्गल भनेको इनर्जी हो। त्यो मङ्गल गएर व्ययमा बसिँदाखेरि तपाईँको चाहिँ अर्थनाशम करोति, एक त तपाईँको धन खर्च गराउने भयो, त्यहाँमाथि मङ्गल भनेको ऊर्जा इनर्जीको पनि नाश। सो तपाईँबाट धेरै कुराहरू इनर्जी, तपाईँको चाहिँ कन्फिडेन्ट लेभल यो मङ्गलले अलिकति नाश गराइदिन्छ है। 12औं भावमा बसेको मङ्गल तुला राशिको लागि त्यति सपोर्टिभ छैन है। अब शुक्रलाई चाहिँ के गर्छ भनेदेखि चाहिँ भृगु कर्मगो गोत्र वीर्यम ऋणद्धि, 10औं भावमा बसेको शुक्रले चाहिँ सन्तान परम्परालाई चाहिँ अलिकति डिस्टर्ब गर्छ है। किनभने शनिको प्रभावमा आउने बित्तिकै चाहिँ शनि भनेको स्लो चल्ने ग्रह हो, शुक्र स्लो चल्ने बित्तिकै तपाईँको चाहिँ वंशवृद्धि, भ्रूण, शुक्रकीट, शुक्राणु, प्लेजर, रोमान्स यी कुराहरू चाहिँ के भए बिस्तारै लेटली आउने भए, यो चाहिँ भयो। तर तुलामानतो हाटकम विप्रवृत्त्या, फेरि तपाईँले चाहिँ त्यसको ठ्याक्कै मैले नेपालीमा अनुवाद गरिदिएँ भने चाहिँ किलो किलो सुन पाउने भन्ने योग बन्छ होइन। अब कलियुग हो, त्यति साह्रै त किन हुन्थ्यो होला र किलो किलो होइन, तैपनि चाहिँ धन आगमनको अथवा चाहिँ अर्थ प्राप्तिको राम्रो योग चाहिँ मिल्यो नि त है। यो बेलामा अब यो पनि भन्न सक्यो तपाईँले सुन किन्न सक्नुहुन्छ हैन, यो योग पनि बनेको छ। अब सबै कुराहरू राम्रा भए, सूर्य पनि राम्रो, बुध पनि राम्रो, शुक्र पनि राम्रो, मङ्गल बाह्रमा बसेको हुनाले चाहिँ ऊर्जानाश गर्ने भयो। गुरु चाण्डाल सातौं भावमा बस्दिनाले चाहिँ तपाईँको के हुन्छ, प्रेमी प्रेमिकाको सम्बन्धमा अलिकति खटपट, व्यावसायिक सम्बन्धमा अलिकति खटपट। सो यो दुईटा कुरा बचाउन पर्यो, ऊर्जानाश हुनबाट बचाउनु पर्यो, प्रेमी प्रेमिकाको सम्बन्ध या व्यापार बिजनेसमा या सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि अलिकति बुझेर गर्नु पर्यो। दुईटा कुरा बचाउनु भयो भने तीनटा ग्रह तपाईँको फेभरमा छन्, तपाईँको लागि यो महिना निकै राम्रो हुन सक्छ। अब यो मङ्गलको लागि हजुरले अलिकति गणेशजीको पूजा आजा यताउतिमा ध्यान दिनु पर्यो। गुरु चाण्डालको लागि चाहिँ राहु या गुरुको स्तोत्रहरू पाठ गर्नु पर्यो। बाँकी ग्रहहरू ठिक छन्। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ सूर्य बुध दशौं भावमा, शुक्र नवम, मङ्गल 11औं। लगभग वृश्चिक राशि हुनेहरूको लागि चाहिँ गोल्डेन पिरियड हो, किनभने दशौं भावमा बुध र सूर्य र बुध यो चाहिँ एकदमै राम्रो मान्न सकियो है। किनभने चाहिँ दशम भाव भनेको कर्म भाव हो, सूर्यले कर्म दिन्छ, सरकारी जागिरको योग बन्यो, बुधले चाहिँ तपाईँको आम्दानीका नयाँ नयाँ बाटाहरू खुलाइदियो। त्यसपछि चाहिँ तपाईँको कर्मस्थान पनि राम्रो, तपाईँको चाहिँ पार्टनरसँग या तपाईँको चाहिँ जो बोससँग पनि राम्रो, सरकार तपाईँको पक्षमा, बोस तपाईँको पक्षमा, तपाईँको बुवा तपाईँलाई आशीर्वाद दिएर बस्ने। सो सूर्य र बुध दशौं भावमा बस्नु भनेको एकदमै राम्रो। शुक्र नवौं भावमा गइदिने बित्तिकै भाग्यमा बसेको शुक्र त्यसलाई पनि धेरै राम्रो मानियो। मङ्गल 11औं, मङ्गल जस्तो पाप ग्रह 11औं भाव जस्तो त्रिषड एकादश 11औं भावमा बस्ने भनेको त तपाईँको चारैवटा ग्रहहरू तपाईँको पक्षमा छ। यदि तपाईँले चाहिँ आफूलाई चिनेर यसको फाइदा उठाउन सक्नुभयो भने चाहिँ वृश्चिक राशि हुनेहरूको लागि भदौको महिना गोल्डेन पिरियड। सूर्य दशौं भावमा श्रमः सिद्धिदो राजतुल्यो नरस्य, जे काम गर्नुहुन्छ त्यसमा सफलता। बुध दशौं भावमा बुधे धर्मगे धर्मशीलेति धीमान, तपाईँलाई तीर्थयात्राको योग बनेको छ, परिवारमा चाहिँ माङ्गलिक कार्यको योग बनेको छ, भइहाल्यो। मङ्गल 11औं भावमा धनम वर्धते गोधनै वाहनै वा, गाडी अथवा चाहिँ यो पशुपन्छीहरू, चार पाङ्ग्रे चाहे पशुपन्छी होस्, चार खुट्टे जनावरहरू होस्, फार्मिङ, एग्रिकल्चर, यी सबै कुराहरूबाट तपाईँलाई धन प्राप्तिको योग बनेको छ। शुक्र भाग्य स्थानमा सौत्थादि सौख्यम शरीरे सुखम छ, दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँको सपोर्टमा, शरीरे सुखम छ, तपाईँको शरीरमा पनि सुख। सो चारैवटा ग्रहहरू वृश्चिक राशि हुनेहरूको लागि निकै फाइदाजनक, श्लोकसहित भनिदिएको छु। तपाईँले यसमा त्यो कोहीले के भन्छ कोहीले के भन्छतिर जानै परेन, पुरा श्लोकसहित छ। तपाईँलाई आवश्यक पऱ्यो भने श्लोक तपाईँको इनबक्समा पनि आउँछ है। सो श्लोकहरूको आधारमा चाहिँ कन्फिडेन्टली भन्दैछु, वृश्चिक राशिको लागि भदौको महिना निकै राम्रो गोल्डन पिरियड हो, उपयोग गर्न जान्नु पर्यो। अलिकति खराब गुरु चाण्डाल योग। गुरु चाण्डाल योगले के गर्छ भने राहु त छैठौँ भावमा बस्दाखेरि केही हदसम्म रोग ऋण शत्रुलाई चाहिँ राम्रै बनाउँछ। गुरु छैठौँ भावमा बस्यो भने चाहिँ कता कता यसले चाहिँ तपाईँको शरीरमा फ्याटी लिभर बढाउने, कोलेस्ट्रोल बढाउनेदेखि लिएर नजानिदो तरिकाले थाइरोइडको पनि समस्या ल्याउन सक्छ। सो हेल्थको केयर गरौँ, बाँकी सबै ग्रहहरू तपाईँको पक्षमा छन् है। वृश्चिक राशिको लागि समय राम्रो छ। धनुराशि हुनेहरूको लागि कुरा गरौँ। धनुराशि हुनेहरूको सूर्य र बुध नवौँ भावमा, शुक्र आठौँ, मङ्गल दशौँ। अब यसको फल हेरौँ, सामान्य खालको महिना रहनेछ भन्न सक्छौँ हामी, किनभने सूर्य नवौँ भावमा बस्ने बित्तिकै चाहिँ भाग्यलाई पोल्छ भन्ने मान्यता छ होइन, किनभने सूर्य त जुन भावमा बस्छ त्यसलाई पोल्छ। अब नवौँ भाव भनेको त भाग्यको घर हो। सो दिवानायके दुष्टता कोणयाते, सूर्य नवौँ भावमा जाने बित्तिकै अलिकति दुष्ट हुन्छ। अब तपाईँको कुण्डलीमा भाग्यस्थानमा सूर्य बलियो रहेछ भने त दुष्ट भएन, तर चाहिँ सूर्य कमजोर या सूर्य सामान्य अवस्थामा रहेको रहेछ भने त धनुराशि हुनेहरूको के भयो, सूर्य दुष्ट हो। सो भाग्यलाई अलिकति पोलिदियो अथवा चाहिँ भनौँ न हुन आँटेको काम रोकिने, यो कुराहरू भइहाल्यो। नचाप्नोति चिन्ता विरामोस्य चेतः, टेन्सन मात्रै बढ्ने के धनुराशि हुनेहरूको लागि भदौको महिनामा सूर्यको कारणले गर्दाखेरि, यो एउटा भयो। अनि अब बुध चाहिँ अलिकति राम्रो, भाग्यस्थानको बुध, बुधे धर्मगे धर्मशीलेति धीमान, अब हुनै पर्यो। सूर्यले टेन्सन बढाइरहेछ, चिन्ता दिइरहेछ, बुधले अलिकति धर्ममा प्रवृत्त नगराउने हो भने त झन् अलिकति झन् टेन्सन बढ्छ। बुधले धर्म गरिसकेपछि या शुभ कर्मतिर लागिसकेपछि मैले शुभ कर्म गरेको छु, रिजल्ट शुभ आउला नि त भनेर मन शान्त हुने कुरा भइहाल्यो, यो भयो। अब शुक्र आठौँ भावमा, शुक्र आठौँ भावमा बस्नुलाई त्यति राम्रो मानिँदैन है। अब पार्टनरसँगको सम्बन्ध पनि राम्रो मानिएन, प्रेम सम्बन्ध पनि राम्रो मानिएन, फिजिकल रिलेसनका कुराहरू पनि राम्रो मानिएनन्, धातु सम्बन्धी रोगका कुराहरू भए, शुक्रसँग सम्बन्धित जति पनि प्रेम, रोमान्स अथवा लग्जरियस लाइफ, यी सबै कहाँ गएर बसे, मृत्यु स्थानमा। सो शुक्र खराब भइदियो तपाईँको, यो त्यति त राम्रो छैन। अब हामी कुरा गर्छौँ मङ्गल दशम भावमा बस्ने बित्तिकै त दशम घरको मङ्गल त्यसै पनि उच्च हुन्छ, मङ्गलले तपाईँको कन्फिडेन्ट लेभल हाई गराइदियो। त्यसपछि चाहिँ कर्मस्थानको मङ्गलले यदि तपाईँ आर्मी, प्रहरी या जो फोर्सतिर लड्दै हुनुहुन्छ, ब्रिटिस आर्मी, इन्डियन आर्मी जस्तो पनि जतिसुकै फोर्स सम्बन्धी काममा चाहिँ तपाईँ लड्दै हुनुहुन्छ भने धनुराशिको लागि मङ्गलले फेरि सरकारी जागिरको त राम्रो योग लिएर आयो। सो अलिकति ध्यान दिनु पर्यो सूर्यलाई है र शुक्रलाई। बुध ठिक छ, मङ्गल ठिक छ, सूर्य र शुक्र। शुक्र बलियो बनाउनको लागि चाहिँ तपाईँले शुक्रबारको दिन माता लक्ष्मीको पूजा गर्ने विष्णुसहित, सूर्य बलियो बनाउनको लागि चाहिँ सूर्यलाई अर्घ्य दिने। गुरु चाण्डाल योग पञ्चम भावमा छ, अलिकति अविद्वता त बढाइहाल्यो गुरु पञ्चममा हुने बित्तिकै, राहुले पनि यो गर्यो, अलिकति पढाइको घमण्ड आउन सक्छ, पढ्नुहोस्, पढेपछि घमण्ड गर्न पाउनुहुन्छ। दुईटा कुरा जोगाउनुहोस्, सूर्य भाग्यस्थानको, शुक्र अष्टम स्थानको, दुईटा ग्रह ठिक छ, दुईटा ग्रह खराब छ। सो म धनुष राशिको लागि भदौको महिना चाहिँ मिडियम, मध्यम फलदायी भन्न सक्छौँ हामी। मकर राशि हुनेहरूको लागि समय अलिकति सपोर्टिभ नहुन सक्छ। सूर्य र बुध आठौँ भावमा, शुक्र सातौँ भावमा, मङ्गल नवौँ भावमा। सूर्य आठौँ भावमा बस्ने बित्तिकै चाहिँ अलिकति वसु क्षीणता, दस्युतो वा विलम्बात, घरमा चोरीका समस्याहरू आउन सक्ने, घटना हुन सक्ने अथवा चाहिँ हराउन सक्ने तपाईँका महत्त्वपूर्ण चिजहरू यो फल दिन्छ। मकर राशिको लागि सूर्य भदौ महिनामा त्यति सपोर्टिभ भएन। अष्टम बुध हो, बुध अष्टम भवन्तिह देशान्तरे विस्तृतास्ते, तपाईँको कीर्ति देश विदेशसम्म चाहिँ जानेछ, यो चाहिँ भइहाल्यो। तर अष्टम भावमा बुध बस्दिने बित्तिकै चाहिँ अष्टम भाव मृत्युको स्थानमा बसेको हुनाले आफ्नो लागि भन्दा पनि अरूको लागि अलिकति अनावश्यक रिलेभेन्ट चिजहरूमा तपाईँलाई चिन्ता लाग्ने, ओहो त्यो चाहिँ के होला भने जस्तो अनावश्यक कुराहरूमा चाहिँ ध्यान जाने या दिमाग खिराउने त्यो खालको कुराहरू आयो। मङ्गल नौमा बस्ने बित्तिकै त महोग्रामती भाग्यमित्र महोग्रम, बुद्धि चाहिँ अलिकति उग्र हुन सक्छ। भाग्य र मित्र यी दुईटा कुराहरूलाई चाहिँ महोग्रम अलिकति उग्र भन्छ। अब कस्तो खालको उग्र भन्ने यस्तोमा होइन, तपाईँलाई चाहिँ लग्नमा तपाईँको कुण्डलीमा चाहिँ मङ्गल शुभ रह्यो भने भाग्य पनि राम्रै भयो, मति पनि राम्रै हुन्छ। खराब रहेछ भने चाहिँ मति पनि अलिकति उग्र हुने, रिसाउने, झनक झनक एग्रेसिभनेस आउने, अनि अथवा धर्मकर्ममा पनि अलिकति रुडनेस, त्यो कुराहरू आउन सक्छ। ठिकैको मानौँ यसलाई चाहिँ। अब शुक्र चाहिँ सातौँ भावमा बस्छ। शुक्र सातौँ भावमा त्यसै पनि सोग्री हुन्छ। पार्टनरको घरमा बसेको शुक्र कलत्रम तु शुक्रे भवेत रत्नगर्भम, मलमासको महिना हो, 31 गतेसम्म यो साउन मलमास सकिन्छ। भदौ लागिसकेपछि फेरि तपाईँको मलमास सकिएर शुभ महिना सुरु हुन्छ। यो महिनामा मकर राशि गरेका मान्छेहरूले चाहिँ यदि कन्सिभको विचारमा हुनुहुन्छ र तपाईँको कुण्डलीमा, जन्म कुण्डलीमा शुक्र शुभ छ भने तपाईको गर्भ रहने या कन्सिभ गर्ने शुभ समय चलेको छ। किनभने कलत्रम तु शुक्रे भवेत रत्न गर्भम, तपाईको उत्तम गर्भ रहन्छ भन्छ। यो कुरा भइहाल्यो। गुरु चाण्डाल योग चतुर्थ भावमा आमासँग अलि उच्च स्वरले कुराकानी नगर्नु होला, घमण्डी बनाउन सक्छ तपाईलाई हैन। फेरि घरकै आमासँग घमण्ड के, आमैले हुर्काएर ठुलो बनाउने, आमासँगै नै घमण्ड, यी कुराहरू आउन सक्छन्। अब मकर राशिलाई भनिहालेँ, तपाईँको चाहिँ साढे सातीको पनि कुरा छ। कुण्डलीमा शनि उच्च भए या राम्रो भए राम्रै भयो, खराब भए अलिकति खराब फल दिन सक्छ। बाँकी चाहिँ शुक्र ठिक छ, बुध केही हदसम्म ठिक छ, बाँकी दुईटा ग्रहहरू चाहिँ त्यति सपोर्टिभ छैनन्। गुरु चाण्डाल पनि सपोर्टिभ छैन। तपाईँले चाहिँ आफ्नो गुरुले दिएको मन्त्र जप गर्ने र आफूलाई संयममा राख्ने प्रयास गर्ने, ध्यान योग मेडिटेसन गर्ने समय तपाईँको पक्षमा छैन। मकर राशि हुनेहरूको लागि भदौको महिना सोचे जस्तो नहुन सक्छ। अब हामी लागौँ कुम्भ राशिमा। कुम्भ राशि हुनेहरूको चाहिँ सूर्य बुध सातौँ, शुक्र छैठौँ, मङ्गल आठौँ। अब सूर्य त जहाँ बस्यो त्यहीँ पोल्छ। अब सप्तम भावबाट हामीले हेर्ने भनेको पार्टनरसिप हो, बिजनेस पार्टनर, लाइफ पार्टनर, प्रियातापनम, श्रीमान श्रीमतीसँग खटपट, प्रेम प्रेमिकाको खटपट, बिजनेसमा नराम्रो अथवा चाहिँ अलिकति लस हुन सक्ने, सेयर मार्केटमा लगानी गर्यो सोचे जस्तो फाइदा नआउने, पिण्ड पीडा, आफ्नो शरीरमा पीडा, चिन्ता बढ्ने, यी सबै कुराहरू भए है। बिजनेसमा र यो जीवन साथी यो दुईटामा छ, यसमा चाहिँ अन्डरस्ट्यान्डिङ भए पनि अलिकति मतभेद हुन सक्छ, यो कुरामा शान्त रहनु होला। बुध सातौँ भावमा बसिने बित्तिकै चाहिँ अलिकति फाइदा केमा गर्छ भने सुतः सीताको सप्तमे संयोगता, अर्को अन्य दोस्रो लिङ्गीहरूबाट चाहिँ तपाईँको विपरीत लिङ्गीहरूबाट तपाईँलाई फाइदा हुन सक्छ, राम्रो छ यो मामलामा चाहिँ। अब मङ्गल अष्टममा आठौँ भावको मङ्गल बलियै मानिन्छ। सखा किम न शत्रु यते सत्कृतोपि, अलिकति खराब फल चाहिँ के दिन्छ भने साथीलाई जति राम्रो गर्नुहोस् तपाईँलाई राम्रो मान्दैन, राम्रो गर्दा गर्दै पनि तपाईँका साथीहरू बाङ्गिन सक्छन्। ड्राइभिङ गर्दै हुनुहुन्छ भने अलिकति केयरफुल हुनुहोला। यी कुराहरू रहे तपाईँको लागि चाहिँ। शुक्र चाहिँ छैठौँ भावमा बस्ने बित्तिकै अलिकति शुक्र नीच हुन्छ कालपुरुष कुण्डलीमा छैठौँ शुक्र। सो विपद्यत सम्पादितम चापी कृत्यम, गरेको काम बिग्रिने र फेरि फेरि काम गर्नुपर्ने हुनसक्छ। गुरु चाण्डाल तेस्रोमा छ, साहस त बढाउँछ राहुले, गुरुले ठिकै छ। गुरु चाण्डालको खास प्रभाव हामीले यसमा चाहिँ अब व्याख्या गरिराख्नु परेन, मिडियम लेभलकै भयो। अलिकति ध्यान दिनुपर्ने भयो है कुम्भ राशि हुनेवालाहरूले। त्यसै त अब साढे साती पनि चल्या छ है, अनि त्यहाँमाथि सूर्य शुभ छैन, त्यसमाथि मङ्गल शुभ छैन, त्यसमाथि शुक्रले पनि गरेको काम बाङ्गिने भनिसकेपछि चाहिँ आफ्नो तपाईँको चाहिँ गुरुले दिएको दीक्षा मन्त्र बढाउनु पर्यो, ध्यान योग मेडिटेसन बढाउनु पर्यो, नाम जप बढाउनु पर्यो। एटलिस्ट 24 घन्टामा 24 मिनट चाहिँ तपाईँले भगवानको लागि या शुभ कर्मको लागि दिनु पर्यो, आफ्नो आफूलाई पोजिटिभ ऊर्जाको लागि खर्च गर्नु पर्यो। बाँकी कुराहरू ठिक छ। समय तपाईँको लागि त्यति फेभरमा चाहिँ देखिनँ मैले ग्रहहरूको गोचर हेर्दाखेरि है। मीन राशिको भदौको समग्र जीवन हेरौँ, भदौको राशिफल हेरौँ। सूर्य बुध छैठौँ भावमा, शुक्र पाँचौँ, मङ्गल सातौँ। अब सूर्य भनेको ताप ग्रह हो, यो चाहिँ छैठौँ रोग ऋण शत्रुको भावमा बस्ने बित्तिकै यसले के गर्छ, रोग ऋण शत्रुलाई किक आउट गर्छ। सो रोग ऋण शत्रुलाई जलाइदिन्छ। रिपु ध्वंसकृत भास्करो यस्य षष्ठे, यस्य जसको षष्ठे छैठौँ भावमा भास्कर सूर्य बसेको छ, रिपु ध्वंसकृत शत्रुलाई खतम पारिदिन्छ। सो मीन राशिको लागि सूर्य त धेरै सपोर्टिभ भयो। अब बुध छैठौँमा बस्दा के हुन्छ, छैठौँ भावको बुध त्यसै पनि कन्या राशिमा उच्च हुन्छ। विरोधो जनानाम निरोधो रिपुणाम है, तपाईले शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ तर आफ्नैले विरोध गर्न सक्छन्, अलिकति आफ्नाबाट जोगिनु होला, तर शत्रुले केही गर्न सक्दैनन्। शत्रुलाई तपाईले ठाउँमा ल्याउन सक्नुहुन्छ, आफ्नासँग जोगिनुहोस्। बुध छैठौँमा त्यही खालको फल हुन्छ। मङ्गल सातौँ, सातौँ मङ्गल हो, अब रुखो ग्रह सातौँ भावमा बस्यो, दुईटा भावमा विशेष गरी हानि पुर्याउने भयो। एउटा तपाईँको चाहिँ जीवनसाथी, अर्को चाहिँ व्यावसायिक साथी, यी दुईटा कुरामा ध्यान दिनु पर्यो। मङ्गल चाहिँ रुखो ग्रह हो, तपाईँको प्राइभेट पार्ट्समा पनि बस्यो। यौन तथा प्रजनन स्वास्थ्यको पनि विशेष ध्यान दिनु पर्यो, पानी प्रशस्त खानु पर्यो, पिसाब पोल्ने, अब यौनाङ्गमा चाहिँ त्यो जलनको महसुस हुने यी कुराहरू आउन सके। अब शुक्र पाँचौँ भावको शुक्रलाई चाहिँ अब हुन त कालपुरुष कुण्डलीको हिसाबै गर्ने हो भने सूर्यको घर हो, तथापि तपाईँको पाँचौँ घरबाट हामीले प्रेम, विद्या, त्यसै गरी तपाईँको सन्तान हेर्ने भएको हुँदाखेरि शुक्र सन्तानको कारक पनि हो। सो प्रेमको मामलामा, सन्तानको मामलामा र अध्ययनको मामलामा शुक्र तपाईँको लागि धेरै हदसम्म सपोर्टिभ छ। गुरु चाण्डाल योग मुखमा छ, बोलीमा एकदम ध्यान दिनुहोला, राहुले बोली बिगार्छ, गुरुले सपार्न खोजे पनि अब कालपुरुष कुण्डली अनुसार दोस्रो घर शुक्रको घर हो, सो गुरु पनि कमजोर हुन्छ। चाण्डाल चाहिँ त्यसमा राहु चाहिँ दोस्रो घरको राहु चाहिँ होइन अलिकति राजयोगवाला पनि भन्छ अथवा बलियो भन्छ नि त, त्यसो हुनाले चाहिँ गुरु चाण्डालको अलिकति खराब प्रभाव चाहिँ पर्न सक्छ। बाँकी सूर्य ठिक छ, बुध पनि ठिक छ, मङ्गल अलिकति कमजोर भयो, शुक्र सपोर्टिभ छ, तपाईँले मङ्गलको विशेष ध्यान दिनु पर्यो र गुरु चाण्डाल शान्तिका लागि केही उपाय गर्नु पर्यो। बाँकी चाहिँ मीन राशि हुनेहरूको लागि चाहिँ समय ठिक छ। मीन राशि हुनेहरूको लागि पनि अब त्यो साढे सातीको त आद्य साढे साती चलिरहेछ होइन, भनिसकेपछि तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ भने साढे सातीले त्यति खासै खराब प्रभाव दिँदैन, शनि कमजोर छ भने चाहिँ अलिकति दुःख दिन सक्छ। सो यी कुराहरूलाई ध्यान दिनुहोला। समग्रमा राशिफल बाह्रै राशिको लागि भदौ महिनाको राशिफल यही हो। अब हामीले एज अ ज्योतिषको रूपमा चाहिँ तपाईँलाई पहिल्यै जानकारी गराइदिएको किन भनेदेखि चाहिँ यो ग्रह खराब छ, त्यसको लागि उपाय गर्नुभयो भने त्यो ग्रह सपोर्टिभ भयो भने सपोर्टिभ ग्रह त तपाईँलाई अझ अलरेडी पोजिटिभ छ। सो यो डर देखाउनको लागि भन्दा पनि तपाईँलाई चाहिँ अलिकति सावधान गराएको मात्रै हो। आफ्नो कर्म शुभ गर्नुभयो भने खराब ग्रहहरूले पनि शुभ फल दिन सक्छन्। भाग्यमा भन्दा कर्ममा बढी विश्वास राख्नुहोला। ओम शान्ति।